दर्शकवृन्द, अब हामी चलचित्र आबाट आमाको आज 32औं दिन यानि कि सोमबारको दिउँसोको 2 बजेदेखि 5 बजेसम्मको बुकिङ कस्तो भइरहेको छ चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त।
सिटी स्क्वायर मलमा छ 2 बजेको सो, पुरै फास्ट फिलिङमा चलिरहेछ चलचित्रको। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ 150को दरले यतिको बुकिङ भइरहेछ चलचित्रको। त्यसै गरी अर्को छ 2:45मा एफक्युब सिनेमाजमा छ, यहाँ पनि यतिको भइरहेछ लगभग त 250को दरले यतिको बुकिङ छ। अर्को 4:15मा छ एफक्युब सिनेमाजमै यतिको बुकिङ भइरहेछ लगभग त 200को दरले। त्यसै गरी अर्को 2:30मा छ रञ्जना सिनेप्लेक्समा। रञ्जना सिनेप्लेक्समा 2:30 बजे प्राप्त गरेको सोको लगभग 5वटा टिकट चाहिँ सोल्ड आउट भइसकेको रहेछ 300को दरले। 3:15मा छ क्युएफएक्स एपेक्स मल दमौलीमा खाली छ। 4:30मा किर्तिपुर सिनेप्लेक्समा छ, यहाँ पनि यत्तिको भइरहेछ लगभग त 225को दरले। क्युएफएक्स लबिङमा 4:30को सो छ, यहाँ पनि यत्तिको भइरहेछ, जे होस् राम्रो छ 150को दरले। क्युएफएक्स बुटोलमा छ 3 बजेको सो, 3 बजेको सोमा नि यत्तिको राम्रो भइरहेछ, हुँदैछ अझै समय छ बढ्ला 150को दरले। अनि अर्को 2:30मा छ क्युएफएक्स वान स्टप बिर्ता मोडमा, 2:30को सोमा पनि यत्तिको बुकिङ फिल्मले गरिरहेछ लगभग त 400को दरले। यो लाइन हो, यो लाइन खाली छ, अर्को चाहिँ अलिक सस्तो हुनुपर्छ, अरू लाइन 150को दरले रहेछ अरू। त्यसै गरी अर्को छ 2:15मा वान सिनेमाज कालीमाटीमा। कालीमाटीमा पनि चलचित्रले यत्तिको बुकिङ गरेको छ। जे होस् आज बिदा भएको कारणले पहाडी होलीको बिदाले राम्रो अकुपेन्सी ल्याएको छ 200को दरले। त्यसै गरी अर्को छ 2 बजे वान सिनेमाज न्यू बानेश्वरमा छ चलचित्रको, यसमा पनि यत्तिको बुकिङ भइरहेछ जे होस् 350को दरले लगभग त। अनि अर्को छ 2:45मा छ चलचित्रको, यहाँ पनि यत्तिको बुकिङ भइरहेछ लगभग त 500को दरले यत्तिको छ। अर्को 3 बजे शुभकामना सिनेमाजमा छ, यहाँ एउटा मात्र टिकट सोल्ड आउट भएको छ 200को दरले। 3:15मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा छ, 5वटा बुकिङ भएको छ 300को दरले। सिटी सिनेमामा 4:15को सो खाली छ। त्यसै गरी अर्को 3 बजे छ ओएसएस सिनेमाजमा, यो खाली छ। 3 बजे एसटिएस सिनेमाजमा पनि छ चलचित्रको। यसमा पनि लगभग त तलको यो रिजर्भमा छन्, तलको 350को दरले, अनि यो माथिको 500को दरले चाहिँ 3टा सोल्ड आउट भएको छ। अनि अर्को 4 बजे बिएसआर मुभिज गोङ्गबुमा छ, 15वटा रिजर्भमा छ, 200को दरले हुनुपर्छ रहेछ। त्यसै गरी अर्को 2:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ चलचित्रले, यहाँ पनि यत्तिको बुकिङ गरेको छ लगभग त 150को दरले। 3:30मा छ क्युएफएक्स जलमा नारायणगढमा, यत्तिको बुकिङ छ फिल्मको लगभग त तपाईँहरूको 150को दरले यत्तिको छ। 3 बजे भिएफएक्स सिनेमाज दाङमा छ, 2टा सोल्ड आउट छ 350को दरले। अर्को 3 बजे डिएम सिनेमाजमा छ, डिएममा पनि एउटा चाहिँ रिजर्भमा छ 220को दरले। अर्को छ 3:30मा इलाइट सिनेमाजमा, इलाइट सिनेमाजमा प्राप्त गरेको सो हामी हेर्दैछौँ। यहाँ रिजर्भमा रहेछन् सबै, धेरै रिजर्भमै छन्, 8-10वटा जति 300को दरले। अर्को 3:45मा एसके सिनेमाजमा छ, यहाँ पनि रिजर्भमै छ, सोल्ड आउट होला त्यति बेलासम्म, सो सुरु हुने बेलासम्म 300को दरले। 2:30मा सेन्ट्रल मल्टिप्लेक्समा छ, यहाँ पनि 2वटा सोल्ड आउट छ लगभग 500को दरले भने। अनि यो चाहिँ 500को दरले 6वटा रिजर्भमा छन्। त्यसै गरी अर्को 2:45मा मिड टाउन सिनेमाजमा छ, यत्तिको छ यहाँ लगभग त 350को दरले। 3 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, इटहरीमा 3टा सोल्ड आउट छ, लगभग 5वटा जति रिजर्भमा छ 150को दरले। अनि अर्को 3:15मा क्युएफएक्स सिनेमा सिजी मलमा छ, यत्तिको छ बुकिङ जे होस् 150को दरले। लगभग क्युएफएक्स सिनेमाज ट्रेड मलमा 2:45को छु, ट्रेड मलमा पनि यत्तिको भइरहेछ जे होस् लगभग त 150को दरले 2:45। 3:15मा सिने रोयलमा छ, लगभग त तपाईँहरूको 300को दरले। बामेल सिनेमाजमा 4:15मा छ 250को दरले। 2:30मा छ पाथिभरा सिने प्लाजा बिर्ता मोडमा।
यतिको छ चलचित्रको लगभग त 4वटा सोल्ड आउट भएको छ 280को दरले, दुईवटा रिजर्भमा 5वटा सोल्ड आउट। अनि अर्को हाम्रो 5 बजीभन्दा अगाडि 2:15मा आइएनआई सिनेमाज क्यु बक्स बुटोलमा 3वटा रिजर्भमा छन् 330को दरले 2:15को सोमा। 2:45 डिम्याक्स सिनेमाजमा छ, यहाँ यतिको बुकिङ भइरहेछ लगभग त तपाईँहरूको। त्यसै गरी 2:45मै छ काउसुदेश सिनेम्याक्समा, यहाँ पनि यतिको छ लगभग त 250को दरले। अर्को 2:30मा कमल विनायक खाली छ। त्यसै गरी 2 बजे आइएनआई सिनेमाज लोत्सेमा छ, लोत्सेमा यतिको भइरहेछ 330को दरले। त्यसै गरी हाम्रो अर्को 2:30मा आइएनआई सिनेमाज यानबी सेन्टरमा एउटा मात्रै रिजर्भमा छ, अरू सबै खाली छ 350को दरले। त्यो पनि 2 बजे आइएनआई सिनेमाज विश्वज्योतिमा छ, अर्को विश्वज्योतिमा पनि लगभग त 300को दरले यतिको भइरहेछ। त्यसै गरी अर्को छ 2 बजे र 15 मिनटमा क्युएफएक्स छायामा पनि 150को दरले यतिको भइरहेछ। अनि अर्को लास्ट रहेको छ 3 बजे क्युएफएक्स सिटी स्क्वायर सिटी स्काइलाइनमा, यो चाहिँ पुरै खाली रहेको छ। यति थियो चलचित्रको 2 बजेदेखि 5 बजेसम्मको सोहरूको बुकिङ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो चलचित्रले मर्निङको सोमा भने ग्रोथ देखाएको छ। लगभग त 8देखि 10%को ओभरअल अकुपेन्सी बिहानीमा लिएको फिल्मले दिउँसो नर्मली पनि 15%सम्मको अकुपेन्सी लिइरहेको छ। चलचित्रले केही हल भने हाउसफुल गरिरहेको छ। आज फागु पूर्णिमाको उपलक्ष्यमा पहाडी होलीको बिदा रहेका कारणले गर्दाखेरि पनि चलचित्रले उछाल कायम गरेको हो अकुपेन्सीमा। इभिनिङ र नाइट सोमा नर्मली पनि फिल्मको अकुपेन्सी 20% भन्दा माथि रहने देखिरहेको छ। त्यसै कारणले नर्मली पनि फिल्मले आज 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले हिजो 31 दिनमा भने नर्मल्ली पनि 12 करोड 35देखि 38 लाखको बिचमा कमाइ गरेको खबर प्राप्त छ। अहिलेसम्म चलचित्र विकास बोर्डले बक्स अफिस कलेक्सन भने अफिसियली रूपमा सार्वजनिक गरेको छैन। अब भरेसम्ममा सार्वजनिक गर्ला, त्यसपछि हामी हजुरहरूलाई 5 बजेपछिको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ चेक गर्ने बेलामा जानकारी दिइहाल्नेछौँ। हस् त, तबसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।